मृगौला प्रत्यारोपण भइसकेको छ। उनी मृगौला रोगका बिरामी हुन्। आज बिहान पक्राउ गरिएको थियो। पक्राउ गरिएको 5 घण्टा बितिसकेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिसकेपछि आजै अदालतमा हाजिर गराउनु पर्ने हुन्थ्यो, तर आज शनिबार परेको र अदालत बन्द रहने भएको हुनाले उनीहरूलाई भोलि मात्रै अदालतमा लगिनेछ। म्याद थपको लागि अदालतमा हाजिर गराइनेछ। प्रहरीले उनीहरूलाई अदालतमा हाजिर गराएर म्याद थपको लागि प्रक्रिया अगाडि बढाउनेछ। यता केपी शर्मा ओलीका कानुन व्यवसायीहरू पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ परे लगतै कानुनी उपचारको प्रक्रिया थाल्ने बताइरहेका छन्। पूर्वाग्रही रूपमा र प्रक्रिया मिचेर ओली र लेखकलाई पक्राउ गरिएको भन्दै उनीहरूले आइतबार बिहान अदालत खुले लगतै बन्दी प्रत्यक्षीकरणको निवेदन दिने तयारी गरेका हुन्। कुनै पनि व्यक्तिलाई गैरकानुनी पक्राउ गरेको लागेमा उही व्यक्ति वा उनका नजिकका नातेदारले अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिन पाउने संवैधानिक व्यवस्था छ। अदालतले गैरकानुनी रूपमा पक्राउ भएको ठहर्याएमा रिहा गर्ने आदेश दिन सक्छ। वरिष्ठ अधिवक्ता एवं तत्कालीन महान्यायाधिवक्ता रमेश बडालले आफूहरूले सबै कानुनी लडाईँ थाल्ने र त्यसको छलफल समेत सुरु गरिसकेको बताएका छन्। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले पक्राउ गरेका कतिपय सन्दर्भहरू नमिलेकाले उपचार खोज्ने तहको परामर्श सुरु भइसकेको जानकारी दिए। उनीहरूको दाबीमा एक त प्रतिवेदनको तथ्य र निष्कर्ष खण्डमा समानता छैन। तथ्यमा ओली र लेखकको संलग्नता नभेटिएको अवस्थामा निष्कर्षमा उनीहरूमाथि फौजदारी कारबाहीको सिफारिस गरिएको छ। दोस्रो, फौजदारी कसुरमा संलग्न भएको र कतै भागेर जाने जोखिम भएका व्यक्तिहरूलाई पक्राउ गर्न उपयोग गरिने जरुरी पक्राउ पुर्जीको व्यवस्था समेत दुरुपयोग भएको बताएका छन्। अधिवक्ता टीकाराम भट्टराईले राज्यले नै सुरक्षाकर्मीहरू दिएको र 24 घण्टा सुरक्षाकर्मीको घेरामा रहेका व्यक्तिहरू भागेर जाने सम्भावना नभएको बेलामा जरुरी पक्राउ पुर्जीका आधारमा गिरफ्तार गरिने पूर्वाग्रह भएको भन्दै उनीहरूले बन्दी प्रत्यक्षीकरणको प्रक्रिया अघि बढाउने तयारी गरेका हुन्। एमाले निकट कानुन व्यवसायीहरूले कङ्ग्रेस निकट कानुन व्यवसायीहरूसँगको सर सल्लाहमा एउटै मुद्दा लिएर जाने अवस्था आउन सक्ने पनि बताएका छन्। तर प्रजातान्त्रिक कानुन व्यवसायी सङ्घका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता सीताराम केसी ओली र लेखक दुवैको हकमा पक्राउ प्रक्रियामाथि प्रश्न उठाएर अदालत जानुपर्ने अवस्था आएको बताउँछन्। अहिलेसम्म अरू पक्षहरूबीच छलफल र सल्लाह त भइसकेको छैन, तर पक्राउमाथि तत्काल अदालतमा प्रश्न उठ्ने निश्चित जस्तै छ। उनले भने, एक त जाँचबुझ आयोगको प्रतिवेदन सन्तुलित छैन, अर्कोतर्फ प्रतिवेदनमै दोषी नभएका व्यक्तिहरूमाथि निष्कर्ष खण्डमा लेखेका भरमा धरपकड गर्नु त उचित होइन, वरिष्ठ अधिवक्ता सीताराम केसीले भनेका छन्। जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनका लागि भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएपछि उक्त प्रतिवेदनमा यी दुई नेताबारे के लेखिएको छ भन्ने विषयमा चासो बढेको छ। सरकारले सार्वजनिक गर्नु अघि नै सञ्चार माध्यमबाट अनौपचारिक रूपमा बाहिरिएको उक्त प्रतिवेदनमा सरकारको नेतृत्वतर्फ इङ्गित गर्दै सुरक्षा स्थितिबारे जानकारी हुँदा पनि समयमा नै आवश्यक पहल भएको नदेखिने उल्लेख गरिएको छ।